Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले मुलुकका विभिन्न भागमा खाद्य संकट, संविधानविद लक्ष्मण अर्यालको निधन भएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाजुरा, मुगु र गोर्खामा खाद्य संकट, भोकभोकै लाममा 7 जना बेहोस शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ। बाजुरा स्थित नेपाल खाद्य संस्थानको कोल्टी डिपोबाट चामल लिन 2 दिनदेखि भोकभोकै लाममा बसेका 7 जना बेहोस भएका छन्। बाजुराका 11 गाविसमा दशैंको मुखमा भोकमारी लागेको छ। खाद्य संस्थानले चामल बाँड्ने सूचना जारी गरेपछि जिल्लाको दुर्गम भेगका 11 गाविसका बासिन्दा 2 दिनको बाटो हिँडेर कोल्टी डिपोमा आएका छन्। सोही पत्रिकाले डाकाको गोलीबाट 2 जनाको मृत्यु, संविधानविद अर्यालको निधन, राष्ट्रिय झण्डा फेर्न माओवादी प्रस्ताव, कांग्रेस र एमाले असहमत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रिय झण्डा फेर्न माओवादी प्रस्ताव राखे पनि माओवादीले त्यसको विकल्प दिएन समाचारमा नयाँ पत्रिका लेख्छ।
राष्ट्रिय जनावर पनि चेन्ज गर्ने अरे।
प्रमुख प्रतिपक्षी एकीकृत माओवादीले राष्ट्रिय झण्डा फेर्न प्रस्ताव गरेको छ। सत्ताधारी कांग्रेस, एमाले लगायतका दलले भने माओवादी प्रस्तावमा असहमति जनाएका छन्। संविधान सभा संवैधानिक समितिको प्रारम्भिक मस्यौदा र अवधारणा पत्र तयार गर्न गठित उपसमितिको बुधबार बसेको बैठकमा माओवादीले राष्ट्रिय झण्डा फेर्नुपर्ने प्रस्ताव राखेको हो। माओवादीको प्रस्तावपछि समितिमा दलहरूबीच चर्को मतभेद उत्पन्न भएको छ। सोही पत्रिकाले सहमति गर्न 5 स्टारमा पार्टी, राजदूत छन्, दूतावास र कर्मचारी छैनन् शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चाँडै आइस ब्रेक हुने समाचारमा गोरखापत्र लेख्छ। राजनैतिक गतिरोधको अन्त्य गर्ने उद्देश्यले बसेको तीन दलका शीर्ष नेताहरूको बुधबारको बैठकमा साझा संकल्प प्रस्तावका बारेमा छलफल भएको छ। छलफल सकारात्मक रूपमा अघि बढे पनि दलहरू यस विषयमा निष्कर्षमा नपुगेकाले द्विपक्षीय बैठकहरू गरेर निकास निकाल्ने सहमति भएको सहभागी नेताहरूले जानकारी दिनुभएको छ। सोही पत्रिकाले शिक्षा बिना योग्य नागरिकको कल्पना गर्न सकिन्न प्रधानमन्त्री अर्यालको निधन, राष्ट्रिय झण्डाबारे बहस सुरु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइजी सहित 9 जनालाई कारबाही समाचारमा नागरिक लेख्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पार्का ज्याकेट खरिदमा अनियमितताको ठहर गर्दै नेपाल प्रहरी महानिरीक्षक आइजी रमेशचन्द्र ठकुरी सहित 9 उच्च अधिकारीलाई विभागीय कारबाहीको लागि सिफारिस गरेको छ। अख्तियारले खरिद प्रक्रिया रद्द गर्न समेत निर्देशन दिएको छ। विभागीय कारबाहीको सिफारिस गरिएका अन्य 8 अधिकारीहरूमा DIG Ramesh Bikram Shah, SSP Shyambahadur Khadka, SP Manoj Neupane, DSP Ganesh Regmi, Siddhi Bikram Shah, Tejnarayan Sharma, inspector Sitaram Chapgain र शम्भु ढकाल रहेका छन्। सोही पत्रिकाले प्रधानमन्त्रीको आक्रोश, संविधानविद अर्याल रहेनन्, झण्डा फेर्न प्रस्ताव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्यालको अन्तिम विदाई समाचारमा नेपाल समाचार पत्र लेख्छ। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका संयोजक लक्ष्मण प्रसाद अर्यालको बुधबार निधन भएको छ। दुवै मृगौला बिग्रिएको र मधुमेह रोगबाट ग्रसित भएका अर्यालको शिक्षण अस्पताल महाराजगञ्जमा बिहान 7 बजे निधन भएको थियो। सोही पत्रिकाले त्रिवी दीक्षान्तमा माओवादी ताण्डव, अविश्वास प्रस्ताव ल्याए पारित हुन्छ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चिनिया अधिकारीसँग दाहालको भेटघाट समाचारमा कान्तिपुर लेख्छ। आन्तरिक काममा हङकङ गएका माओवादी अध्यक्ष पुष्पकमल दाहालले चीनको उच्च राजनीतिक तहसँग पनि भेटवार्ता गरेका छन्। आइतबार हङकङ पुगेका दाहाल बिहिबार स्वदेश फर्कँदैछन्। सोही पत्रिकाले साझा संकल्प प्रस्तावको पहल, संविधानविद अर्याल अस्ताए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.